बन्दुकहरू लाउरेहरूले चलाउने।
कसै सकिँदैन नसकिँदो रहेछ।
मैले नजानेको कुरा नि।
ल यो चाहिँ तेह्रथुम जिल्लामा रहेको चोलुङ पार्कमा हामी छौँ अहिले। यो चाहिँ चोलुङ पार्क हो। ल हेर्नुहोस्, चोलुङ पार्क यस्तो अवस्थामा छ। यो चाहिँ बस्ने ठाउँ है, बस्ने ठाउँ होइन यो खाजा पानी खाने ठाउँ होला। खाजा पानी खाने ठाउँ यो चोलुङ पार्कको खाजा पानी खाने ठाउँ यो। ल हामी चोलुङ पार्कभित्र हामी छिर्दैछौँ। यो चाहिँ चोलुङ पार्क भनेर चिनिने एकदम रमणीय ठाउँ। यो ठाउँ चाहिँ ल यस्तो छ है त, ल हेर्नुहोस् है। होइन नि, हामीले टिकट बोकिसकेको छौँ नि, टिकट दिएँ नि मैले। नमस्कार सेवारो।
नमस्कार हजुर।
हजुर, यो चोलुङ पार्कको बारेमा चाहिँ एक दुई शब्द भनिदिनुहोस् न ल दाइ।
हजुर, म टेकबहादुर गुरुङ हो है, तर मलाई लिम्बू भन्छन् भन्न चाहिँ।
हजुर हजुर
अब यो चुम्लुङ पार्क भनेको, चुम्लुङ भनेको जम्मा हुने ठाउँ अरे कि।
हजुर हजुर
अनि यो ढुङ्गाहरू छन् नि जति यहाँ अग्ला अग्ला, यो अग्ला ढुङ्गाहरू यहाँ तल।
हजुर, यो ढुङ्गाहरू भन्नु होइन? हजुर, यो चाहिँ चोलुङ उठाएको होला होइन त यो?
हजुर, यो ढुङ्गा भनेको हाम्रो बारीदेखि लिएर बारीको गाउँबाट ल्याएको
हजुर, ए हजुर
होइन नि, यो हाम्रो बारीबाट ल्याएको होइन।
हजुर
त्यसरी अब यसलाई चाहिँ के छ भने यसरी एउटा पर्यटक क्षेत्र बनाएर यहाँनिर चाहिँ सबैजना मानिसहरू आउने जाने धेरै गर्छन् अहिले।
हजुर
पहिले सुनसान थियो, यहाँ केही पनि थिएन।
हजुर हजुर, सुनिन्छ सुनिन्छ।
अनि सुनिन्छ। अब यो चाहिँ भनेको यो विभिन्न घरहरू छन् नि यहाँ।
हजुर, यहाँनिर छन् उतापट्टि।
यो घरहरूमा तपाईँको के छ भने यही घरभित्र तपाईँको हाम्रा पुराना संस्कारहरूमा भएको सामानहरू सबै पाइन्छ त्यहाँ।
हजुर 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 हजुर
डलर पैसाहरू भयो होइन, त्यस्ता पैसाहरू भयो, ती डोलड्याङ्ग्रा, ती जम्मै बाजा गाजा, ती सब कुरा जस्तै बन्दुकहरू लाउरेहरूले चलाउने ती सारा कुरा त्यो भित्र हेर्न पाइन्छ।
हजुर हजुर, पुरानो पुरानो सामानहरू।
हजुर, पुरानो सामान हेर्न पाइन्छ। 50 रुपियाँ टिकट लाग्छ तपाईँको।
ए हजुर,
50 रुपियाँ तिरेपछि उहाँहरूले घुम्नु जान्छ। अब त्यो सिसी क्यामेरा छ, छुन चाहिँ पाइँदैन, हेर्न मात्रै पाइन्छ।
ए हेर्न मात्रै पाइयो होइन त? हजुर हजुर
सबै थोक छ त्यो बाघहरूको भयो, त्यस्ता गाई बस्तु ती विभिन्न चित्र छ, सबै भेला पारेर राखेका छन्।
हजुर
अनि जस्तै ढिकी जाँतोहरू पुरानो संस्कारहरू, त्यही भएर यो खरको छानाले नै अनि पुरानो घर हो भनेर चाहिँ छ।
हजुर,
जाँतो पनि छ, ढिकी पनि छ त्यहाँ होइन, सबै छ।
ए
भए जति गाउँघरमा बुढापाकाले चलाउने चिजहरू छ, हेर्न पाइन्छ, देख्न पाइन्छ।
ए हजुर। अनि यो चाहिँ बसन्तपुर तेह्रथुम है?
हजुर, लालीगुराँस नगरपालिका भन्छ यसलाई अहिले,
हजुर हजुर
लालीगुराँस नगरपालिका भन्छ।
हजुर, बसन्तपुर तेह्रथुम।
तेह्रथुममा नगरपालिका दुईवटा छ, गाउँपालिका चारवटा छ।
हजुर, ए हजुर, ल
एउटा म्याङ्गुङ हो, एउटा यही हो।
हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, म चाहिँ पाँचथरबाट आएको।
हजुर, कहाँबाट आउनुभयो?
हजुर हजुर, अनि यहाँ चाहिँ
पाँच कहाँनिर हो? चुनाव पो आँट्दैछ पो।
हजुर
हामीलाई चाहिँ के छ भने यो नगरपालिकाभित्रका मानिसहरू जो जो आउँछन् उहाँहरूलाई चाहिँ पैसा लाग्दैन नगरपालिकाभित्र।
हजुर, ए नगरपालिकाभित्रको चाहिँ।
1 देखि 9 सम्मका मानिसलाई अब प्रमाणपत्र चाहिँ लिएर आउनु पर्यो, नागरिकता चाहिँ बोक्नु पऱ्यो होइन।
हजुर, ए हजुर, यो ठाउँको भनेर।
त्यो नागरिकता भइसकेपछि उहाँहरूलाई पैसा लाग्दैन।
हजुर,
अरू बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ 50 रुपियाँ लाग्छ।
ए हस् ल, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हवस् हवस्।
ल हस्। ल चोलुङ पार्कमा चाहिँ यसरी चोलुङ पार्क हेर्न आउने दर्शकहरू चाहिँ यसरी भिड छ है, यहाँनिर भिडम भिड छ। ल हेर्नु होला।
चोलुङ पार्कमा चाहिँ ल टक्कै हामी आइसक्यौँ है त। झरौँ तल, यहाँ तल गयो।
म त चढेको नि अघि। अहिले हात चेपिन्छ कि।
यो चाहिँ अलिक हलुको हो कि हौ? यो चाहिँ हलुको जस्तो लाग्यो।
कतिचोटि उचाल्नु पर्ने हो? तिनचोटि हो। यो उचाल्दा के पो हुन्छ?
दिदीको पो हात खुट्टा डह्रो छ त।
के हुन्छ अरे यो उचाल्दा?
दिदीको भाइ
कसरी उतार्नु?
होइन, बस्ने अलिक झ्यापै बस्न, झ्यापै बस्न।
अझै त्यति होइन, के हुन्छ अरे यो उचाल्दाखेरि?
एउटा खुट्टा अगाडि हाल्नुपर्छ, फोर्स आउँछ क्या।
सकिन्छ होला, सकिन्छ।
बस्नु न बस्नु।
खै म उचाली हेरौँ त, उचाल्नु सकिन्छ होला,
चिप्लो भएर चाहिँ होला। खै त म एकचोटि चढी।
उचाली हेरौँ त त्यहीँदेखि चढेर।
दुइटा हातले पस्दिएर हो।
अरे चिप्लेर हो, घोडाले त होइन त्यो, त्यसरी त
टुप्पा त सब फुटिसकेको रहेछ नि त।
नसकिँदो रहेछ। उठायो त अनि तिनचोटि अरे।
अझै
अँ
फेरि
फेरि
प्याक्कै छोडिन्छ।
उठायो उठायो, आम्मामा
सुन्नु दाइ, तपाईँ उचाल्न सक्नुहुन्न अनि।
उठायो, डर।
होइन, मैले नजानेको कुरा नि। किन्जुरे जानु त्यस्तै मान्छे, यता आउनु त्यस्तै मान्छे।
जता गयो त्यतै मान्छे होइन।
यहाँ माथि जानु त्यस्तै मान्छे, यहाँ पनि त्यस्तै मान्छे, एकै ठाउँ राख्दा चाहिँ कति हुँदैछ हौ।